धवल या रविन्द्रजीमा त्यहाँ ठुलो एउटा चाहिँ पावर स्ट्रगल भइराखेको छ र अब एउटा वर्गले रविन्द्रजीलाई स्थापित गराउन खोज्छ र त्यसपछि राप्रपा फेरि रविन्द्रजीको पनि विकल्प अर्को रूपमा तयार गर्न खोजिन्छ। त्यो रूपमा राप्रपालाई सग्लो र डल्लो रूपमा रहन नदिने व्यक्ति र शक्ति अहिले पनि, शक्ति त म भन्दिनँ, अब पच्युत भएर गइसकेपछि शक्ति होइन, व्यक्ति अहिले पनि बरकरार र जीवन्त भएकोले राप्रपा चयनले अगाडि बढ्न सक्दैन र पाउँदैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको चक्रव्यूह यो संवादमा हामी संवाद गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता किरण गिरीसँग। विशेषतः अहिले कोशी प्रदेशको प्रदेश सभाको चाहिँ सभामुखको निर्वाचनलाई लिएर राप्रपाभित्र विवाद सुरु भएको छ। किनभने आज हामीसँग किरण गिरी हुनुहुन्छ। उहाँ राप्रपाको लामो राजनीतिक यात्राबाट यो नेपाली कङ्ग्रेसको राजनीतिसम्म आइरहँदा, खास गरी पार्टी एकता हुँदा, पार्टीमा समाहित हुँदा सुनिल थापा लगायतका नेताहरू जो राप्रपा परित्याग गरी या राप्रपाबाट कङ्ग्रेसमा समाहित हुनुभएको थियो, ती सम्बद्ध नेतामध्येको एकजना प्रभावशाली नेता किरण गिरी भएको कारणले गर्दा राप्रपाको नीति के हो, उसको दुई चरित्र जस्तो देखिने, एकातिर सङ्घीयता विरोधीको आन्दोलन पनि गर्न खोज्ने, अर्कोतिर चाहिँ सभामुखको पदका निम्ति जिब्रो पनि मिठाइरहने या भनौँ तर मारिरहने जस्तो अवसरवाद जस्तो देखिएको छ। हालै त्यहाँ अम्बरबहादुर विष्ट प्रदेशको सभामुख नियुक्तिलाई लिएर त्यहाँ अन्य दलहरूले समेत निर्विरोध गरेसँगै राप्रपाभित्र चर्को विवाद सुरु भएको छ। एकातिर डाक्टर प्रकाश चन्द्र लोहनी समूह जसरी अहिले चाहिँ अमरबहादुर विष्टलाई चाहिँ फिर्ता बोलाउनका निम्ति निर्देशन सहितको एउटा प्रेस विज्ञप्ति या एउटा लेटर प्याडमा चाहिँ निकालेको निर्णय र अर्कोतिर चाहिँ राप्रपाको संस्थापन पक्ष जो अहिलेको राजेन्द्र लिङदेन पक्ष छ, उक्त पक्ष अहिले साइलेन्ट हुनु अर्थात् मौन देखिनुले राप्रपाभित्रको आन्तरिक विवाद भने चर्कदो छ कि भन्ने अनुमान गर्न सकिन्छ। अब यो परिघटनाले राप्रपालाई विभाजनतर्फ लग्ने सम्भावना के छ? राप्रपाको नीति या राजनीतिक कार्यदिशा के हो? एकातर्फ हिन्दू राष्ट्रको विषय कुरा गर्ने, अर्कोतिर राज संस्थाको विषयको कुरा गर्ने, तर मौका मिलेपछि या मौका मिलिहाल्दा उहाँहरू सरकारमा गइहाल्ने, मन्त्री पड्काइहाल्ने, सभामुख लिइहाल्ने, यो अवस्थाको राजनीति राप्रपाभित्र देखिएको छ। आज राप्रपाभित्र बढ्दो या चर्कदो जुन विवाद छ, यसका अन्तर्विषयमा गएर खास गरी राप्रपाभित्रको दुई लाइन सङ्घर्ष या राप्रपाको राजनीतिक एजेन्डा या कार्यदिशा के होला, राप्रपा अब कसरी अगाडि बढ्न सक्छ। एउटा सँगै डेमोक्रेटिक पार्टी नेपाली कङ्ग्रेसभित्र पनि विवाद भने कायमै छ, त्यो विवादबाट अछुतो भने छैन। हालै राष्ट्रिय सभाको निर्वाचनमा समेत नेपाली कङ्ग्रेसभित्र विवाद चरम बिन्दुमा पुगेको देखिन्छ। संस्थापन पक्ष 10 मध्ये करिब 6 सिटदेखि 7 सिट आफूसँग राखेको उसको दाबी देखिन्छ, जो चाहिँ संस्थापन इतर समूहको। डाक्टर शेखर कोइराला र गगन थापाले भने असहमति जनाएको जस्तो देखिन्छ। त्यसमा पनि महामन्त्री दुवै गगन थापा र विश्वप्रकाशले लिखित असहमति जनाउनु भएको छ। केन्द्रीय समितिका सदस्यहरूले समेत असहमति जनाएको अवस्था छ। यस्तो हेर्दा नेपाली कङ्ग्रेसभित्रको यो विवाद भागबण्डा या पदीयका निम्ति, पदका निम्ति गरिएको विवाद मात्रै हो या साँच्चीकै नेतृत्वको चाहिँ कार्यशैलीका विरुद्धको यो उहाँहरूको अहिलेको विरोध या एक किसिमको असन्तुष्टि हो? साथै व्यवस्थासँग देखिएका कैयौँ असन्तुष्टि र आम जनतामा देखिएको वितृष्णाले कि यो देशमा पुराना पार्टीहरूको विकल्प नयाँ पार्टी हुन सक्ने सम्भावना के छ? आज यी यावत प्रश्नमा रहेर संवाद गर्नेछौँ। नेपाली कङ्ग्रेसका नेता, पुराना राप्रपाका नेता पनि हुनुहुन्छ र वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, किरण गिरीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद नवराजी।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
अब कुरा गरौँ यो कोशीको अहिले सभामुखको निर्वाचनलाई लिएर, खास गरी राप्रपाको विषयलाई मैले किन तपाईँसँग बढी जोड्दैछु आज भने तपाईँले त्यो राप्रपाको त्यो घरलाई नजिकबाट निहाल्नु भएको छ, त्यो घरमा तपाईँ आफै पनि बस्नुभयो, पछि तपाईँहरू एउटा परिस्थितिमा सुनिल थापा जो अहिले राष्ट्रपतिको सल्लाहकार हुनुहुन्छ, तपाईँहरू सबै गएर कङ्ग्रेसमा समाहित हुनुभयो र त्यहाँ एउटा जिम्मेवारी लिएर काम गरिरहनु भएको छ।
अहिले राप्रपाभित्र खास गरी त्यहाँको सभामुखलाई लिएर विवाद देखिएको छ। यो अचम्मको राजनीति राप्रपाभित्र देखिएको छ। एकातिर सङ्घीयताको विरोध पनि उहाँहरूले गरिरहनु भएको छ, अर्कोतिर त्यही सङ्घीयताको बेसमा बनेको प्रदेश संरचनामा उहाँहरू कहिले मन्त्री, कहिले सभामुख, कहिले उपसभामुख, लुम्बिनीमा उपसभामुख, बागमतीमा सभामुख र अहिले कोशीमा सभामुख। यो राप्रपाको राजनीति के हो सर? यो देखाउने र चपाउने फरक हो? यो कम्बल ओढेर घिउ खाएको हो या के हो उहाँहरूको डबल स्ट्यान्ड? यहाँबाट सुरु गरौँ प्लिज।
धन्यवाद नवराजी। निश्चित रूपमा हो, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सैद्धान्तिक रूपमा, वैचारिक रूपमा विचलन आउने पार्टी हो र यो पार्टीमा यो महारोग नयाँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी लामो समय काम गऱ्यौँ। त्यो पार्टी झन्डै झन्डै स्थापना, परिचालन र सञ्चालन र त्यो हाइटमा ल्याउने काम हामीहरूको ठुलो योगदान रह्यो। सूर्यबहादुर थापाको अवसानपछि त्यो पार्टीमा पोलिटिकल भ्याकुम, प्रिन्सिपल भ्याकुम र चाहिँ नि सबै खालको चाहिँ नि एउटा व्यक्तित्वको भ्याकुम आयो। त्यो भ्याकुम भएपछि त्यो पार्टी एउटा विचलनमा गयो, जानु स्वाभाविकै थियो।
जस्तो प्यारालाइज जस्तो भयो।
र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले 3-4 वर्ष अगाडि हामीले छोड्दै गर्दा हामीले तीनटा मुद्दा उठाएका थियौँ। सङ्घीयताको सवालमा, गणतन्त्रको सवालमा र धर्मनिरपेक्षताको सवालमा अथवा जनताको परिवर्तनको सवालमा यो पार्टीले काम गर्न सक्दैन। यो पार्टी केही कुलीन, म नाम नलिउँ, केही कुलीन अत्यन्त सम्भ्रान्त घरानाहरूको निर्देशनमा चल्ने पार्टी भएको हुँदा यो पार्टीबाट मुलुक र जनताको हित हुँदैन र संविधानको रक्षा र गणतन्त्रको सम्वर्धन हुँदैन भनेर हामीले लामो स्टेटमेन्टसहित हामी केन्द्रीय सदस्य 22 जना केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसमा समाहित भएका हौँ, प्रवेश गरेका हौँ। यो पाटो तपाईँहरूलाई यति मात्रै। अब राप्रपा के हो त भन्दाखेरि हेर्नुहोस् त, निर्वाचनपछि लगत्तै के मुद्दा लिएर गयो राप्रपा भन्दा सङ्घीयताको विरुद्ध, धर्मनिरपेक्षताको विरुद्ध, गणतन्त्रको विरुद्ध, हिन्दू राष्ट्र, राज संस्था सहितको हिन्दू राष्ट्र र चाहिँ एकात्मक राज्य प्रणालीको मुद्दा लिएर गयो। निर्वाचन सक्न नपाउँदै करिब 14 सिट ल्याएको राप्रपाले समानुपातिक र प्रत्यक्षमा गरी 14 सिट ल्याएको राप्रपा हिजोको त्यो मुद्दा जनतासँग गरेका बाचाहरूलाई थाती राखेर ऊर्जा मन्त्रीको चाहिँ र उपप्रधानमन्त्रीको शपथ ग्रहण खान, गणतन्त्रको शपथ लिन अध्यक्ष नै, पार्टी अध्यक्ष नै शीतल निवास गएर संविधानप्रति म प्रतिबद्ध छु भनेर प्रतिबद्ध हुनुभयो।
शीतल निवास पुग्यो।
अब त्यो पार्टीलाई कसरी हेर्ने, एउटा कुरा त्यो। अर्को कुरा सङ्घीयता चाहिँदैन, सङ्घीयताले काम गरेन, सङ्घीयता आवश्यक छैन मुलुकलाई भनेर उहाँहरूले देवानदेखि यो अहिलेको नेतृत्वमा आएपछि उठाएको मुद्दा हो। अनि त्यही सङ्घीयतामा बागमती प्रदेशमा उहाँ सभामुख बरकरार हुनुहुन्छ। हिजो मात्र चाहिँ कोशी प्रदेशमा सभामुख फेरि निर्वाचित हुनुभयो, उपसभामुख हुनुहुन्छ र बगरेल ती मन्त्री खान उहाँहरू त्यही सङ्घीयतामा जानुभयो। र अर्को कुरा तपाईँ, अब मेरो विश्लेषण हो यो, मलाई लाग्छ अब राप्रपाले हिन्दू राष्ट्र र राज संस्थाको मुद्दालाई सँगै उठाएर लिएर जान सक्दैन र लिएर जाँदैन। राप्रपा एउटा विचलन मात्र होइन, सैद्धान्तिक रूपमा एउटा गतिहीन र एउटा दृष्टिकोण हराएको एउटा व्यक्तिको रूपमा, संस्था त नभनौँ म, व्यक्तिको रूपमा त्यहाँ अगाडि बढिरहेको अवस्था छ। राजनीतिक रूपमा त्यो पार्टी बिलिएछ। गत वर्ष पौष 10 गते बालकोटमा चाहिँ नि राजेन्द्र लिङदेन हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा बोकेर, त्यो नारा बोकेर बालकोट गएर सही गरेर आउनुभयो, प्रचण्डलाई प्रधानमन्त्री बनाउन र उपप्रधानमन्त्री खान जानुभयो। के रह्यो त उहाँको सैद्धान्तिक अडान, सैद्धान्तिक दृष्टिकोण के रह्यो त?
नैतिकता त सिद्धियो।
नैतिकता सिद्धियो त। त्यसकारण जो मान्छे चाहिँ पोलिटिकल भ्यालु हुँदैन, पोलिटिकल नर्म्स हुँदैन, पोलिटिकल स्ट्यान्डर्ड हुँदैन, त्यो व्यक्ति अप्ठ्यारो भने मान्छेको जीवनमा, राजनीतिक जीवनमा आउँछ, पर्छ, माइनोरिटीमा परिन्छ। खोइ नेपाली काङ्ग्रेसका दर्जनौँ अहिलेका केन्द्रीय तहका नेताहरू 14 वर्ष 15 वर्ष जेल जीवन बिताउनु भएको हो नि त, निर्वासन बस्नु भएको हो नि त, कजको लागि, मिसनको लागि, डेमोक्रेसीको लागि, समाजवादको लागि, समाजवादी आदर्शको लागि। बीपी त आजीवन निर्वासनमा बस्नुभयो, आउने बित्तिकै 7-7वटा मुद्दा, फाँसी सहितको 7-7वटा मुद्दा हुँदा नेपाल आउनुभयो, नेपाल र नेपाली जनताको पक्षमा म जान्छु भनेर आउनुभयो। आउने बित्तिकै उहाँलाई सुन्दरी जेलमा लगेर राखियो, तर उहाँले आफ्नो अडान चेन्ज गर्नु भएन नि त। त्यस कारण पोलिटिक्समा अडान चेन्ज गर्न हुँदैन। हेर्नुहोस् र
किन यस्तो गर्नुभयो लाग्छ? उहाँहरूले के भन्नुभयो भने हामी हिन्दू राष्ट्रको पक्षमा छौँ, तर तपाईँले देखिसक्नुभयो विभिन्न गतिविधिमा उहाँहरूले शुभकामना आदान प्रदानदेखि लिएर विभिन्न सरिक भएको देखिन्छ। खैर अब उहाँहरूको त्यो आन्तरिक विषय भयो, तर यो जुन उहाँहरूको द्वैत चरित्र देखिन्छ यो हो चाहिँ के भन्ने बडो यो सस्पेन्स छ यसका भित्र।
बाहिर जनतालाई हेर्दाखेरि उहाँहरूले के पारिरहनु भएको छ भने हामी हो नि हिन्दूवादी, हामी हो नि सङ्घीयता विरोधी, हामी हो नि राजावादी, तर फेरि पद पाएपछि त ती सबै मुद्दालाई पशुपतिमा लगेर जलाइ पो हाल्नु हुँदो रहेछ आर्यघाटमा। यो किन यस्तो
उहाँ हिन्दूवादी भन्नुहुन्छ आफूलाई, तर हिन्दूवादी धार्मिक सङ्घ संस्थाहरूको समर्थनमा उहाँहरू हुनुहुन्न।
हो?
हिन्दूवादी भन्नुहुन्छ आफूलाई, तर हिन्दू धर्म नेपालमा लागू गर्नुपर्छ भनेर सशक्त र प्रभावकारी रूपमा अब आउने दिनमा आन्दोलन नै गर्न चाहनुहुन्न, हिन्दू राष्ट्रको बारेमा आन्दोलन गर्न चाहनुहुन्न उहाँहरू।
उहाँहरू आन्दोलनै गर्न चाहनुहुन्न,
र गणतन्त्र बोल्ने मात्र, त्यो त उहाँको के भने एउटा पिपुललाई चाहिँ झुक्क्याउनको लागि मिडिया स्टन्ट मात्रै हो त्यो कुरा।
खालि बोल्ने मात्रै त्यसो भए। ए अँ
राप्रपाले कहिल्यै पनि आफ्नो आफूले बोकेको मुद्दा, उसले आफूले बोकेको तिनवटा मुद्दा, हिन्दू राष्ट्र, राज संस्था र धर्म चाहिँ नि सङ्घीयता खारेजीको, यो तिनवटा मुद्दा लिएर आन्दोलनमा जान तयार छ त?
सङ्घीयता त्यो फागुन 7 गतेबाट आन्दोलन गर्ने बताइरहनु भएको छ।
भूमिगत हुन तयार छ? लाग्दैन, लाग्दैन। उहाँले अब मलाई लाग्छ हेर्नुहोस्, उहाँहरूको शीर्ष नेताहरू, राप्रपाको शीर्ष नेतृत्व गएर चाहिँ नि लुम्बिनीमा एउटा भेटघाट भयो पूर्व राजासँग। मलाई लाग्छ त्यो भेटघाटमा धेरै अर्थपूर्ण र महत्त्वपूर्ण कुराहरू भएको छ। अब राप्रपाले हिन्दू राष्ट्र र राज संस्थाको मुद्दालाई सशक्त र प्रभावकारी रूपमा अगाडि लिएर जाँदैन भन्ने मेरो बुझाइ र विश्लेषण छ। म एउटा के अर्को पनि थप्छु भने हिन्दू राष्ट्र र राज संस्था उसले अब सँगै बोकेर हिँड्दैन, त्यसको पछाडि धेरै कजहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय कजहरू छन् र हिन्दू राष्ट्रको माग गरिरहँदा राज संस्थाको मुद्दा अब ओझेल पर्छ।
जस्तै
गैर हिन्दूहरूले पनि राज संस्था आवश्यक पर्यो भन्न सक्छन्, त्यो मुद्दा ओझेल पर्न सक्छ भनेर उनीहरूको बिचमा त्यहाँ कन्भर्सेसन भएको हामीले सूचना पाएका छौँ।
त्यो संयुक्त फोटो सेसन देखिन्छ राजाका पछाडि लामबद्ध रूपमा राप्रपाका केही नेताहरू, त्यो फोटो सेसनले केही अर्थ दिएन?
हजुर, केही अर्थ दिएन, कुनै अर्थ दिएको छैन। फोटो सेसनको पछाडि ब्याकग्राउन्डमा उभिएका नेताहरू यो देशमा राजनीतिक रूपमा, वैचारिक रूपमा, प्रशासनिक रूपमा टेस्टेड, जनमतको रूपमा टेस्टेड नेताहरू हुनुहुन्छ। उहाँहरूबाट कुनै नयाँ र नौलो कुरा आउँदैन। अब जहाँसम्म पूर्व राजाको बारेमा मेरो विश्लेषण, म त्यो अहिले विश्लेषण त गर्न चाहन्न। उहाँ एउटा कुशल व्यापारिक घरानाको व्यक्ति हो। राजनीतिक रूपमा, पोलिटिकल रूपमा उहाँभन्दा पनि एउटा कुशल, अत्यन्त मुनाफायुक्त चाहिँ संस्थाहरू सोल्टी ओबराय, चाहिँ नि सिप्रद्धि र सूर्य टोब्याको जस्ता कम्पनीहरूको मालिक हो उहाँ। एउटा व्यापारीको उद्देश्य के हुन्छ भने नाफा हुन्छ। हेर्नुहोस्, एउटा राजनीतिक कर्मीको उद्देश्य उसको आदर्श हुन्छ, सिद्धान्त हुन्छ। एउटा व्यापारीको उद्देश्य आफ्नो व्यापार जीवन्त रूपमा अगाडि बढिरहोस् र त्यहाँ नाफा भइरहोस् भन्ने हुन्छ। अब यो नाफा र पोलिटिक्स अलग कुरा हो। अब यही पेरिफेरीमा कुरा भएको छ जस्तो मलाई लाग्दछ।
अब जस्तो यो कोशीमा सभामुख खान जानुपर्ने, बागमतीमा सभामुख लिनुपर्ने, अनि चाहिँ लुम्बिनीमा चाहिँ उपसभामुख। अर्कोतिर उहाँहरू के भन्नुहुन्छ भने सङ्घीयता खारेज गर्न यो व्यवस्था फाल्न त त्यहीँ छिर्ने हो नि, अनि पो त्यसलाई फ्याँक्न सकिन्छ भनेर यो किसिमको भाष्य उहाँहरूले बनाउनुहुन्छ।
त्यो त हेर्नुहोस्, एउटा रुखको हाँगामा बस्ने चराले एउटा ढलेको रुखको हाँगामा बस्ने चरा, रुख स्वत ढलेछ त्यो बाँस, अनि उसले घरमा गएर के भनेछ भने मैले त आज बाँसै ढालेर आएँ नि, भनेपछि किन म चढ्ने बित्तिकै बाँस नुहेर तल पुग्यो, त्यो मैले ढालेको भन्ने यो भ्रम बेच्न सकिन्छ र पाइन्छ, तर त्यो किमार्थ होइन। त्यो अहिले चाहिँ नि जुन किसिमको चाहिँ हिजो उहाँ सभामुखको नाटक मञ्चन गर्नुभयो उहाँले कोशीमा, के को लागि त भन्दा सत्ताको लागि हो। अचम्म नमान्नु होला, राष्ट्रिय सभाको निर्वाचनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जोइन गर्यो भने कुनै अचम्म नमान्नु होला।
त्यो सम्भावना पनि तपाईँ देख्नुहुन्छ।
बिल्कुल बिल्कुल त्यही सम्भावनाको पृष्ठभूमिको तयारी हो। अब त्यहाँ पनि एउटा अवसर पाउने र अवसर नपाउने बिचको द्वन्द्व छ। हिजो एउटा लेटर प्याडमा मैले पनि हेरेँ, एउटा चाहिँ निर्देशक समितिको अध्यक्षले जारी गरेको प्रेस वक्तव्य भनेर आयो, जुन समितिमा अध्यक्ष स्वयं राजेन्द्र लिङदेन पनि हुनुहुन्छ भनेर आएको थियो।
हो,
त्यो अत्यन्तै विरोधाभास। किन पार्टीले आज निर्णय गरेर फिर्ता गराउन सक्थ्यो नि त, उम्मेदवारी रद्द गर्न सक्थ्यो नि त, किन भएन भन्दा यो सब नाटक। त्यो पक्षलाई, त्यो वर्गलाई र त्यो कुलीन घरानालाई पनि हामी तिमीहरूसँग छौँ भन्ने, यता प्रचण्डहरूलाई र नेपाली काङ्ग्रेसलाई र एमालेसँग पनि हामी चाहिँ संसदीय व्यवस्था गरेर जान्छौँ, यहाँ भित्र पसेर भण्डाफोर गर्ने भन्ने कुरा त सम्भवै छैन। त्यो
यस्तो यो राजनीतिमा ढुलमुले यसको लिङ्ग पनि क्लियर छैन, यो मेल हो कि फिमेल हो भने जस्तो यसको लिङ्ग नै क्लियर भएन भनेको यसको जेन्डर नै क्लियर देख्दिनँ। मैले त बारम्बार नेताहरूलाई सोध्ने गराएको छु, राप्रपाप्रति अब जनताले विश्वास गर्ने, फेरि पुच्छर लाग्ने, फेरि यसले हिन्दू राष्ट्र बनाइदेला कि, यसले फेरि यो देशमा राजा ल्याइदेला कि भन्ने यो भ्रम या यो मानसिकता, यो भावना के हो लाग्छ तपाईँलाई?
हामीलाई त बिल्कुल त्यो पार्टीप्रति भ्रम नरहेर नै हामीले परित्याग गरेको हो, बिल्कुल भ्रम छैन। केही पूर्वपञ्चहरू सामाजिक वैचारिक र चाहिँ एउटा इन्टेलेक्चुअल हाइट छ, त्यो पूर्व पञ्चहरूको एउटा चाहिँ इज्जत छ र गरिमा छ। त्यो पूर्व पञ्चहरूको एउटा झुन्डले के गर्ने त भन्दा अब यो पार्टीमा बसेर आफ्नो चाहिँ बाँकी जीवन व्यतीत गर्ने भनेदेखि बाहेक त्यो पार्टीबाट अब पोलिटिकल ड्राइभ अथवा एउटा पसल हो, राजनीतिक रूपमा यो पार्टी अगाडि बढ्न सक्दैन।
एउटा पसल न हो त्यो। त्यसो भए तपाईँ
नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा पटक पटक विचलन आइरहेको छ।
त्यसो भए उसले लिएको यो तीनवटा तपाईँले भन्नुभयो, हिन्दू राष्ट्रको विषय, राज संस्थाको विषय र सङ्घीयताको विषय, यो तिनटै विषय उसको पोलिटिकल एजेन्डा होइन,
होइन, बिल्कुल बिल्कुल होइन। त्यो त निर्वाचनमा मेनिफेस्टो लेख्नको लागि, त्यो राजावादीहरू हिन्दूवादीहरूको भोटलाई लिनको लागि त्यो लेखेको कुरा हो, त्यो बिल्कुल होइन।
भोट लिन।
त्यो कुरामा घन्टौँ खुल्ला ठाउँमा बहस गर्न तयार छु र तथ्यगत आधारमा म भन्न तयार छु। त्यो एजेन्डा त जनतालाई निर्वाचनमा सेल गर्नको लागि राखिएको एउटा एजेन्डा हो।
तर उहाँहरूले के भन्नुभयो भने नि किरण गिरीज्यू, हामीबाट पटक पटक गल्ती भए, जुन रिपिट हिजो उहाँहरूले कसलाई आरोप लाउनुभयो भने कमल थापालाई। कमल थापाले त्यही मुद्दा त्यस्तै विषय उठान गरी गरी चाहिँ सत्तासँग मुद्दालाई साट्यो, सत्तासँग चाहिँ बेच्यो, विभिन्न आरोपहरू लाए कमल थापालाई। कमल थापा र राजेन्द्र लिङदेनमा फरक चाहिँ के देख्नुहुन्छ अब तपाईँ भन्नुहोस्?
मैले त केही पनि पाइनँ, मैले त्यही दिन भनेको हो, बिल्कुल केही फरक छैन। उहाँ पनि डिपिएम खान जानुभयो, उहाँ पनि जानुभयो, उहाँ पनि सत्ताको लागि मरिहत्ते गरेर दौडिनु भयो, हरियो घाँसमा हाम फाल्नुभयो, उहाँ पनि हाम फाल्नुभयो, कुनै परिवर्तन मैले देखेको छैन। र यो पार्टी राजनीतिक रूपमा त्यति ठुलो चाहिँ नि बहस गर्नुपर्ने विषयवस्तु अब राप्रपा रहला जस्तो मलाई लाग्दैन। यो संसद रहिन्जेल ऊ कुनै पनि कोणबाट केन्द्रीय सरकारमा आएर पनि काम गर्न अवसर खोज्छ र केन्द्रीय सरकारमा पनि आउँछ भन्ने मेरो बुझाइ र ठम्याइ हो। उसले बोकेको एजेन्डाहरूमा अब जनता विश्वस्त पनि छैनन्, जनता कुनै आशावादी पनि छैनन्। खास नेपाली जनता राप्रपाप्रति भरोसा र विश्वास एउटा एलिट एउटा
तर पत्याउनेहरू छन् नि त, मैले त्यही भने कि कहिले जस्तो तपाईँ दुर्गा प्रसाईको पछि लागेको देखिन्छ, कहिले यिनले गर्ने आन्दोलन अब फागुन 7 पछि हामी चाहिँ बृहत्तर रूपमा आन्दोलन गर्छौँ भनेर उहाँहरू भनिरहनु भएको छ। अब पत्याउने नपत्याउने त फेरि जनमानसको विषय हो, म त्यो विषयलाई धेरै कोट्याउन चाहन्न। तर के त्यो लाग्छ त तपाईँलाई कि यिनलाई विश्वास गर्ने, यिनका पछाडि लाग्ने मान्छेहरूको मानसिकतामा के चाहिँ उहाँहरूले चाहिँ भ्रम फाल्नु भएको छ लाग्छ तपाईँलाई?
सबभन्दा पहिलो कुरो त के हो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी जो ठुला राजनीतिक दलहरू छन्, जनतामा स्थापित राजनीतिक दलहरू छन्, उनीहरूले सुशासन र भ्रष्टाचार नियन्त्रणको सवालमा केही जनताले सोचेअनुसार काम गर्न नसकेकै हो। त्यो सोचेअनुसार काम गर्न नसकेपछिको एउटा चाहिँ रियाक्सन यो खालको चाहिँ पात्र र प्रवृत्तिमा जनसमर्थन आएको अवस्था हो, चाहे जुलुसको रूपमा होस्, जनमतको रूपमा होस्, यो खालको आएको। नेपालको राजनीतिमा हेर्नुहोस्, 7 सालदेखि अहिलेसम्म जुनसुकै सङ्कट र व्यवधान आए पनि दल भनेको नेपाली काङ्ग्रेस नै हो, नेकपा एमाले नै हो, माओवादी केन्द्र नै हो र मधेसवादी दलहरू नै हुन्। सानो ठुलो प्रतिपक्ष, सरकार पक्ष, सासाना दलहरू भए पनि नेपाली जनताको 10 लाख, 20 लाख, 25 लाख नेपाली जनताले निरन्तर सहयोग, समर्थन र साथ दिएर आएको शक्ति भनेको नेपाली काङ्ग्रेस हो, नेकपा एमाले हो, माओवादी हो र मधेसवादी दलहरू हो। अब फ्लुकमा आएका केही साथीहरू, अब नयाँ केही साथीहरू पनि आउनु भएको छ अहिले, अस्तिको चुनावले त्यो देखाए। त्यो चाहिँ के भने हामीले, म पनि भन्छु, म पनि नेपाली काङ्ग्रेसको केन्द्रीय तहमा एउटा क्रियाशील जिम्मेवार सिपाहीको कारणले म पनि भन्छु, मेरो पनि त्रुटि कमी कमजोरी हो। हामीले सुशासन र भ्रष्टाचार नियन्त्रणको सवालमा, जनतालाई पब्लिक डेलिभरी दिने सवालमा, गरिबी र बेरोजगारीको अन्त्य गर्ने सवालमा र रोजगारी सिर्जना गरेर नेपाली युवाहरूलाई नेपालमा प्रचुर अवसर दिने सवालमा हामी चुकेकै हो, हामीले गल्ती गरेकै हो। त्यो गल्ती र चुकेको कारणले गर्दाखेरि यी र यस्ता पात्र र प्रवृत्तिप्रति जनआकर्षण यिनीहरूले गर्छन् कि भन्ने एउटा देखा परेको मात्र हो। चिर र स्थायी रूपमा यो कन्टिन्यू चाहिँ हुँदैन।
अब एउटा समूहले त्यहाँभित्र विरोध गरिरहेको छ राप्रपाभित्र, जस्तो प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, धवल शमशेर जबरा, उहाँहरूले यो कोशीको निर्णय नसचिए पार्टीमा विद्रोह हुन्छ, नयाँ परिस्थितिको सामना गर्नुपर्छ, सङ्घर्ष हुन्छ। यो भन्नुको अर्थ विगतलाई एकचोटि फर्केर हेरौँ, चाहे सूर्यबहादुर थापा, लोकेन चन्द या त्यो बेलादेखि आजसम्म जब जब सत्ताको सङ्घर्ष राप्रपाभित्र हुन्छ त्यो पार्टी विभाजनमा पुगेको हिस्ट्री छ। अब यसपटक के देखिरहनु भएको छ? यसले कहीँ कतै बाहिर चर्चा भएसम्म पार्टी फुट्ने सम्भावना या पार्टीलाई विभाजनतिर रेखा कोर्ने सवालमा को चाहिँ बढी उद्धत भएको देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो राप्रपा सञ्चालन र परिचालन म अब लामो व्याख्या गर्ने समय पनि छैन, म जान्न अहिले त्यसतर्फ। राप्रपा व्यवस्थापन र सञ्चालन जुन बैठकबाट गरिँदै आएको छ, त्यो बैठकको पात्र र प्रवृत्ति आज पनि एउटै छ। त्यति बेला पनि सूर्यबहादुर थापा र लोकेन्द्रको बिचमा चिरा पारेर कहिले सूर्यबहादुरलाई कहिले लोकेन्द्रलाई चाहिँ नि प्लेअप गरेर राप्रपालाई धुजा धुजा र कमजोर पार्ने काम त्यहाँ नभएको होइन। त्यो पात्र र प्रवृत्ति एउटै हो।
त्यो को हो?
अहिले पनि छ।
डाक्टर प्रकाश चन्द्र लोहनी कि पशुपति शमशेर जबरा?
होइन बिचरा उहाँहरू त पोलिटिकल लिडर बिल्कुल।
ल भन्नुहोस् को चाहिँ हो? पशुपति शमशेर जबरालाई तपाईँले इङ्गित गर्न खोज्नु भएको हो कि या डाक्टर प्रकाश चन्द्र लोहनी, दुईटा मध्ये को हो ल भन्नुहोस् तपाईँ।
म त्यो नाम लिन चाहन्न, नामै अब त मैले यति भनिसकेपछि तपाईँ बुझ्नुहुन्छ। र त्यसपछि त्यति राप्रपालाई तहसनहस पार्ने काम भयो, सैद्धान्तिक र वैचारिक रूपमा त्यो पार्टी विचलित भयो। त्यसपछि कमल थापाको नेतृत्वमा सबै खाले राप्रपा एक भएर निर्वाचन भयो। महाधिवेशनमा उहाँले अध्यक्ष पद प्राप्त गर्नुभयो। अनि तपाईँ आफै हेर्नुहोस्, त्यो पार्टीमा फेरि विभाजन आयो। किन आयो, के का लागि आयो, कसले आयो? र समानुपातिकमा आएका तमाम सांसदहरू कसको सिफारिसमा आएका थिए? र ती सबै सांसदहरू कमल थापालाई छोडेर अर्को पार्टी खोल्न तयार भए। र आजको दिनमा पनि राप्रपामा रविन्द्र मिश्र, लोकेन्द्रजीहरू र अब प्रकाश चन्द्र लोहनीजीहरूलाई एक ठाउँमा उभ्याउने काम त्यो बैठकबाट भइरहेको छ। म बैठकको नाम पनि भन्न चाहन्न, पात्र पनि भन्न चाहन्न। त्यो पात्र राजनीतिक भूमिका र जिम्मेवारी परिवर्तन होला, आज पनि सामाजिक रूपमा ऊ त्यत्तिकै चाहिँ नि हिँडिरहेको छ, बसिरहेको एउटा पात्र हो। त्यो पात्रले अब राप्रपामा एउटा विभाजनको रेखा अहिले होइन, राजेन्द्र लिङदेन अध्यक्ष भएको, राजेन्द्र लिङदेन चाहिँ नि अध्यक्ष भएको 6 महिना पछि नै त्यो रेखा कोरिएको
त्यो भने तपाईँले भक्तपुरको बैठकको कुरा गर्दै हुनुहुन्छ, चन्द निवासको बैठकको कुरा हो?
हो। हो, यस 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 त्यो धेरै किसिमको प्रकार। म नेपाली काङ्ग्रेसमा केन्द्रीय तहमा क्रियाशील छु, पत्रकारितामा क्रियाशील छु र म राप्रपाको घटनाक्रम र गतिविधिलाई मैले माइन्युटली वाच पनि गरिरहेको छु। एउटा राजनीतिक प्राणी भएको नाताले मुलुकको सबै पोलिटिकल पार्टीहरूको नीति, कार्यक्रम, सिद्धान्त र दृष्टिकोणलाई वाच गर्नु मेरो दायित्व र कर्तव्य पनि हो। म एउटा चाहिँ नि वरिष्ठ कलमजीवी, अब आफूले आफूलाई वरिष्ठ भन्दा म एउटा अहिले पनि श्रमजीवी, कलमजीवी स्तम्भकार पनि हुँ। लेख्नको लागि पनि मलाई धेरै सूचनाहरू आवश्यक पर्दछ र मैले हेरिरहेको छु। त्यति बेलादेखि नै राप्रपामा फेरि एउटा विग्रह र विखण्डनको अवस्था सिर्जना गर्न खोजिएको थियो। अब अहिले यो एउटा अवसर पनि भयो र त्यो अवसरलाई सदुपयोग गरेर मलाई लाग्छ राजेन्द्र लिङदेनले कमल थापाको नियति भोग्नु नपर्ला भनेर भन्न सक्दैन।
ए भने उहाँलाई किक आउट पनि हुनसक्छ।
म यति मात्र भन्छु अहिले तपाईँलाई।
त यसको अर्थ जस्तो अहिले तपाईँले भनिरहनु भएको छ त्यहाँ दुई धार देखिन्छ।
त्यही
सतहमा हेर्दाखेरि डाक्टर प्रकाश चन्द्र लोहनीले उठाएको मुद्दा त जेन्युन देखिन्छ नि अहिले, किनभने हामी मुद्दा जुन हाम्रो केन्द्रीय कमिटी या भनौँ हाम्रो जुन मेन्डेट छ, हामी सडकमा जाने कुरा गरिरहेका छौँ, अर्कोतिर सत्तामा पनि जाने कुरा गर्दैछौँ।
हो हो हो
त यो ठिक भएन, तुरन्त फिर्ता लिउँ, सम्भव भए सबैले सामूहिक राजीनामा दिएर सडक आन्दोलनमा जाउँ। त्यो हो त्यो तागत तपाईँ देख्नुहुन्छ त्यहाँ?
बिल्कुल छैन।
या राजेन्द्र लिङदेनलाई गलाउन सक्नुहुन्छ, बहुमत पुर्याउन सक्नुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनीले?
राप्रपा होइन, राप्रपा र राजीनामा भन्ने शब्दको कहीँ भेटघाट हुँदैन। राप्रपाका नेताहरू म जान्दछु, चिन्दछु, बुझ्दछु, म लामो सङ्गत त्यहीँ छ, नजिकबाट बुझ्दछु।
त्यसलाई नजिकबाट तपाईँले देख्नुभएको छ।
उहाँहरूको याउ हुती क्षमता, राजनीतिक रूपमा अडान दृष्टिकोण म जान्दछु। राजीनामा भन्ने शब्द र राप्रपाका कोही नेताहरूको भेटघाट हुँदैन। समानुपातिकमा जानको लागि त्यो पार्टीभित्र के कस्ता किसिमका हरकतहरू भए, डाक्टर प्रकाश चन्द्र लोहनीलाई समानुपातिक ल्याउने एसुरेन्स दिँदा दिँदै किन ल्याइएन, धेरै कुराहरू छन्।
चुनाव गराइयो त्यहाँ, चुनाव गराइयो।
त्यसतर्फ म जान चाहन्न। यी पार्टीभित्र चुनाव गराइयो, चुनाव के आधारमा गराइयो त भन्दा त्यहाँ धेरै चलखेलहरू भए, त्यो त विषय प्रवेश गर्न म चाहन्न। र यो एउटा कुरो के हो भने अब राप्रपा तथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई त म त्यो रूपमा आरोप लगाउन चाहन्न।
होइन, एकछिनमा आउँला त्यो विषयमा, तर राप्रपाको विषयमा
राप्रपालाई चाहिँ अब कुनै पनि बहाना खोजेर ऊ सरकारमा आउँछ। राष्ट्रिय सभाको निर्वाचनपछि उसले सरकारमा आएर अनि भन्छ के भने ल आन्दोलन सरकारमा आउनु पनि आन्दोलनको अर्को रूप मार्क्सिजम फिलोसफी छ नि, हरेक मोर्चा आन्दोलनमा गएर चाहिँ मोर्चा सञ्चालन गर्नुपर्छ, सरकार पनि एउटा मोर्चा हो भनेर आन्दोलनकारीहरूको एउटा व्याख्या र परिभाषा छ कि त्यही रूपमा उहाँहरू आउन सक्नु, माओवादी भने जस्तै त्यो रूपमा आउन सक्नुहुन्छ।
सडक सदन र सरकार, उही माओवादीले भने जस्तै।
अब राप्रपाको बारेमा धेरै चर्चा गरिरहनु उपयुक्त होला जस्तो मलाई लाग्छ।
अनि यसको भविष्य के देख्नुहुन्छ त? अब यो जुन आशा मान्छेले अरूभन्दा राजेन्द्र लिङदेन जनजातिको छोरा, यसले चाहिँ कहीँ कतै मुद्दा उठाउँछ कि, यसले गर्छ कि भन्ने झिनो मसिनो कहीँ कतै आशा, त्यो आशा अब देख्नुहुन्छ या यो पार्टीको भविष्य के देखिरहनु भएको छ?
एउटा
बस यति जान्न चाहे।
छैन बिचरा उहाँ एउटा भर्खरको युवा हो, अब देश विदेश घुमिरहनु भएको छ, अहिले पनि अध्यक्ष भएर विभिन्न विदेशको चाहिँ नि यात्रा सहेर र विदेशी भोज भतेरमा उहाँ व्यस्त हुनुहुन्छ। उहाँलाई चाहिँ नयाँ अनुभव, नयाँ चाहिँ नि किसिमका चाहिँ नि कुराहरू चाहिँ सिक्दै हुनुहुन्छ। उहाँबाट के अपेक्षा गर्ने, कुन अपेक्षा गर्ने? राष्ट्रको लागि के योगदान दिएको व्यक्ति हो र कति वर्ष जेल परेको हो, कति फिलोसोफिकल हाइट भएको, अब एजुकेसन हाइट भएको, पोलिटिकल हाइट भएको र कति सामाजिक हाइट भएको व्यक्ति हो र? होइन। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको हाम्रो पालामा अध्यक्ष भएको एउटा मान्छे न हो।
यो बाहिर मैले सुनेको सूचना अब कति सत्य हो, यो पार्टीमा अर्ली महाधिवेशन गर्ने, राजेन्द्र लिङदेनलाई किक आउट गरेर धवल शमशेरलाई अध्यक्ष बनाउने, त्यो सम्भावना के देख्नुहुन्छ तपाईँ?
मैले त्यो रूपमा त्यो एङ्गलले विचार गरेको छैन। धवल शमशेर पनि होइन होला तपाईँले भनेको कुरा। अब धवल या रविन्द्रजीमा त्यहाँ ठुलो एउटा चाहिँ पावर स्ट्रगल भइराखेको छ र अब एउटा वर्गले रविन्द्रजीलाई स्थापित गराउन खोज्छ र त्यसपछि राप्रपा फेरि रविन्द्रजीको पनि विकल्प अर्को रूपमा तयार गर्न खोजिन्छ। त्यो रूपमा राप्रपालाई सग्लो र डल्लो रूपमा रहन नदिने व्यक्ति र शक्ति अहिले पनि, शक्ति त म भन्दिनँ, अब पच्युत भएर गइसकेपछि शक्ति होइन, व्यक्ति अहिले पनि बरकरार र जीवन्त भएकोले राप्रपा चयनले अगाडि बढ्न सक्दैन र पाउँदैन।
ओके, अब कुरा गरौँ सर नेपाली कङ्ग्रेस।
हजुर,
यो डेमोक्रेटिक पार्टीभित्रको बडो अजिब गजिबको चाहिँ राजनीति बेला बखतमा सुन्नमा आउँछ। त्यहाँ मन्त्री बनाउँदा भागभन्डा खोजिन्छ, त्यहाँ तपाईँको राजदूत बनाउँदा भागभन्डा खोजिन्छ, भिसी रजिस्ट्रार बनाउँदा भागभन्डा हुन्छ, 60-40का कुराहरू आउँछन्। यसपटक राष्ट्रिय सभाको निर्वाचनमा पनि 60-40को भागभन्डा मिलेन र त्यहाँको महामन्त्री द्वयहरूले एकलौटी ढङ्गबाट पुराना हारेका हरुवा विभिन्न किसिमका नाम दिएर उहाँहरूले यो ट्याग लगाइरहनु भएको छ। इमान्दार स्वच्छ छवि र पार्टीका इमान्दार मान्छेहरूको मूल्याङ्कन भएन। के हो नेपाली कङ्ग्रेसमा राष्ट्रिय सभाको जुन मनोनयन भयो या जस्ता व्यक्तिहरू चयन भए, जस्तालाई टिकट दियो, ठिक भयो या गगन थापा र विश्वप्रकाशले उठाएको माग चाहिँ जेन्युन होला?
सबभन्दा पहिलो कुरो त नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले सभापति शेरबहादुर देउवालाई अत्याधिक बहुमतले सभापति पदमा निर्वाचित गराइरहँदा महामन्त्रीमा गगन थापालाई सर्वाधिक मतले विजय गराएको व्यक्तित्व हो। त्यसपछि विश्वप्रकाश शर्मालाई पनि त्यत्तिकै आकर्षक र सम्मानित मतले विजय गराएको व्यक्तित्व उहाँहरू हुनुहुन्छ र डाक्टर शेखर कोइराला सभापतिको उपविजेता हुनुहुन्थ्यो र उहाँले करिब करिब 40% मत ल्याएर नेपाली काङ्ग्रेसको महाधिवेशनका साथीहरूको 40% भावनालाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। त्यो कुरा यथार्थ हो। नेपाली काङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो। त्यहाँ व्यापक विधिको बारेमा बहस हुन्छ, निर्णय प्रक्रियाको बारेमा बहस हुन्छ, अब सभापतिको कार्यशैलीको बारेमा बहस हुन्छ, भिन्न मतहरू, फरक मतहरू, नोट अफ डिसेन्टहरू लेखिन्छ। तर नेपाली काङ्ग्रेसले निर्णय गरिसके पछाडि त्यो निर्णयलाई एक्लै सग्लो र डल्लो रूपमा बोकेर अगाडि बढ्दछ। तपाईँले भनेको कुरा ठिक हो। मन्त्री बनाउँदा पनि अब मन्त्री बनाउने अवसर आयो, 9 जना मन्त्री हुनुभयो, सभापतिले सबैलाई सल्लाह गर्नुभयो, शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, उपसभापतिहरू सबैलाई सल्लाह गरेर कसलाई के गर्ने भन्दाखेरि अब एक दुईजना तलमाथि कम बेसी सबैको पऱ्यो होला, सबैको भावनालाई उहाँले समेट्न खोज्नुभयो र समेट्नुभयो। र अहिले राष्ट्रिय सभाको निर्वाचनमा 10वटा सिट नेपाली काङ्ग्रेसले पाइरहँदा धेरै ठुलो माछा पच्चिसी, धेरै ठुलो चाहिँ नि बहस वाद विवाद भएर हामीले चाहिँ नि नयाँ पुस्ता र नयाँ अनुहारलाई पठाउनुपर्छ भनेर केन्द्रीय समितिले नै निर्णय गर्यो। हिजो अवसर नपाएका, हिजो मौका नपाएका र पार्टीमा लामो योगदान गरेका साथीहरूलाई पठाउनुपर्छ भनेर हामीले केन्द्रीय समितिको बैठकबाट नै निर्णय गऱ्यौँ। त्यो निर्णय गरे पछाडि दुईजनाको हकमा त्यो निर्णय अब लागू हुन सकेन, लागू भएन। कृष्ण सिटोलाको हकमा नेपाली काङ्ग्रेसले युनानिमसली एउटा अवधारणा बनायो कि कृष्ण सिटोलालाई राष्ट्रिय सभाको एउटा गरिमामय पदमा ल्याउनुको लागि राष्ट्रिय रूपमै वातावरण तयार हुनसक्छ र भयो र त्यो सन्देश आइसके पछाडि उहाँलाई टिकट दियो। र 2 नम्बर प्रदेशमा अब मधेसबाट चाहिँ प्रतिनिधित्व हुनुपर्थ्यो, अब सरकार बन्दा पनि मधेसबाट प्रतिनिधित्व भएन र अहिले पनि मधेसबाट प्रतिनिधित्व हुन सकेन भन्ने एउटा आवाज आयो, जुन स्वाभाविक पनि हो। तर 2 नम्बर प्रदेशका तमाम जनताहरूले, त्यहाँका पार्टीको क्याडरहरूले, त्यहाँको ऱ्याङ्क एन्ड फाइलले, प्रदेश कमिटी, क्षेत्रीय कमिटीहरू सबैले आनन्द प्रसाद ढुङ्गालाई नै पठाउनुपर्छ। उहाँको त्याग, तपस्या, योगदान वरिष्ठ र उहाँको योगदान र लगानीको पछाडि हामी सबै नतमस्तक हुनुपर्छ र पार्टीमा एउटा सिनियरिटीको कदर हुनुपर्छ भनेर उहाँलाई पठाउने काम भयो मेरो बुझाइमा।
पुरानो नेता, वरिष्ठ नेता,
त्यसपछि बाँकी सबै 8 जना साथीहरू नयाँ, यङ, एनर्जेटिक, पार्टीमा अवसर नपाएको, लामो योगदान गरेको, कोही प्रदेश कमिटीका महामन्त्रीहरू, कोही प्रदेश कमिटीका सदस्यहरू र धेरै लामो योगदान गरेका साथीहरू हुनुभयो। त्यसपछि राति झन्डै झन्डै 4-5 बजेतिर यो सबै उम्मेदवारहरूको बारेमा तय भयो र चयन भयो। जहाँसम्म महामन्त्रीहरूको केही कुरा थियो, स्वाभाविक हो, पार्टीमा त्यो कुराहरू हुन्छन् र निर्णय गर्ने प्रक्रियामा विमतिहरू हुनसक्छ, व्यक्तिको बारेमा त्यहाँ 8 जना व्यक्तिको बारेमा विमतिहरू हुनसक्छ। निर्णय भइसकेपछि त उहाँको विमति आएन नि। निर्णय गर्ने प्रक्रियामा यसरी गएको भए हुन्थ्यो, यो रूपमा गएको भए हुन्थ्यो, यो रूपमा जाँदाखेरि अझ बढी राम्रो, अझ बढी सुन्दर हुन्थ्यो। तर बहुमतको आधारमा पनि निर्णय भइसकेको छ। त्यो निर्णयलाई स्वीकार गर्नु, सम्मान गर्नु मेरो दायित्व र कर्तव्य हो। यो निर्णयको पक्षलाई कार्यान्वयन गर्न र निर्णयलाई सफल पार्नको लागि म आफू पनि लाग्दछु भनेर एकजना महामन्त्रीले नोट अफ डिसेन्टै लेख्नुभयो, अर्कोजना महामन्त्रीले पनि लिखित रूपमा नै केही कुराहरू सार्वजनिक गर्नुभयो। यो के हो भने पार्टीमा एउटा नयाँ र युवा पुस्ताको विचारलाई भेन्टिलेट गर्ने, नयाँ र युवा पुस्ताको धारणा र दृष्टिकोणलाई स्थापित गर्ने काम महामन्त्रीहरूले गर्नुभएको छ। त्यो स्वाभाविक हो। त्यो तमाम कार्यकर्ताहरूलाई ले उहाँहरूलाई सम्मान र स्वागत गर्नुभएको छ।
तर उहाँहरूले पार्टी सभापतिको कार्यशैली एकलौटी निर्णयलाई लिएर बेला बखतमा आलोचना गरेको देखिरहनु भयो होला। न उहाँले विद्रोह गर्न सक्नुहुन्छ, न बहुमत पुर्याउन सक्नुहुन्छ, आवाज त उठाउनुहुन्छ। अहिले पनि यो निर्णयहरूमा चाहिँ उहाँले फरक मत राखेको त विषय बाहिर आयो नि त, त्यो एउटा ठुलो म्यासेज हो।
हो हो
किनभने यो निर्णयसँग मेरो असन्तुष्टि छ, भलै बहुमतको निर्णय म मान्न बाध्य छु, बस त्यही भन्नु होइन।
हो, लोकतन्त्रको भन्ने सुन्दर पक्ष भनेको त्यही हो।
लोकतन्त्रको सुन्दर पक्ष पनि त्यही हो।
हजुर हजुर।
तर अहिले आएर नेपाली कङ्ग्रेसले जस्तो अब उम्मेदवारहरू या जे जस्तो गरिरहेको छ, नेपाली कङ्ग्रेस पार्टी ठिकठाक चलिरहेको छ, सरकारमा मन्त्रीहरूले काम गर्न सके, प्रदेशका सरकारहरूमा कति करिब करिब 4वटा तपाईँहरूले हेरिरहनु भएको छ, काम गर्न सक्यो त?
एक अहिलेसम्म एभरेजमा नेपाली काङ्ग्रेसले केन्द्रमा प्रतिनिधित्व गरिरहेका 9 जना मन्त्रीहरूले म राम्रो त भन्दिनँ, सन्तोष अत्यन्त राम्रो होइन, एभरेजमा ठिकै काम गरिरहनु भएको छ। अर्थमन्त्रीले एउटा अर्थतन्त्रलाई चाहिँ सूचकाङ्कहरूलाई केही सन्तुलन र व्यवस्थित गर्ने काम गर्नुभएको छ। नेपाली काङ्ग्रेसले सञ्चालन गरेको मन्त्रालयमा कुनै पनि किसिमको करप्सनको स्क्यान्डलहरू निर्माण भएको छैन, नयाँ करप्सनको घटनाहरू घटेको छैन, कुनै पनि किसिमको पब्लिक स्क्यान्डलहरू आइरहेको छैन र एभरेजमा भन्नुपर्दा उहाँहरूले ठिकै काम गरिरहनु भएको छ। र प्रदेशमा पनि नेपाली काङ्ग्रेसको सहभागिता म उत्साहजनक चाहिँ भन्दिनँ, होल गभर्मेन्ट नै उत्साहजनक रूपमा अगाडि बढ्न सकिरहेको छैन। किनभने नेपालको चाहिँ नि हामीले छातीमा हात राखेर एउटा कुरो भन्नुपर्छ नवराजजी, सुशासनको क्षेत्रमा, भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा हामी कोही पनि जिम्मेवार र इमान्दार चाहिँ भएन। यो कुरा स्वीकार्नुपर्छ।
फेल भयौँ हामी।
हामी फेल त म भन्दिनँ, इमान्दार र जिम्मेवार भएन, फेल भइसकेका छैनौँ।
तर आज मान्छेले भन्न थाले नि त, पुराना दलहरूले देश चलाउन सकेनन्, बर्बाद पारे यिनीहरूले, केही पनि गरेनन्।
त्यो चाहिँ होइन, त्यो चाहिँ हो पुराना दलका केही नेताहरूप्रतिको आक्रोश हो।
30 वर्षमा कङ्ग्रेसले करिब करिब तपाईँको आधा उधीभन्दा बढी समय त राज्यको शासन गर्यो, 18 वर्ष भन्छन् तपाईँहरूलाई अहिले पनि। त्यो बिचमा चाहिँ 7-8 वर्ष कम्युनिस्टहरूले गरे, 2-4 वर्ष अरूले गरे होलान्। नेपालको दुर्दशा आज हेर्नुहोस् त एकचोटि तस्बिर, यसको जिम्मेवार त कङ्ग्रेस होइन। कल कारखाना, उद्योग धन्दा सब बर्बाद पारे, यो देशबाट युवा पलायनका नाममा सबै बेचिए, यो देश त बर्बाद पारे कङ्ग्रेसले भन्छन् हो।
नेपाली 62-63 को आन्दोलनदेखि यता गणतन्त्र प्राप्तिसँगै गणतन्त्र प्राप्तिको आज 16 वर्ष र संविधान घोषणाको 9 वर्षमा हामी आइरहँदा 62-63 को आन्दोलन पछाडिको भौतिक पूर्वाधारको सूचकाङ्क, शैक्षिक सूचकाङ्क, स्वास्थ्यको सूचकाङ्क र अरू मेरिट उद्योग कल कारखाना र हाइड्रोको सूचकाङ्कलाई तपाईँ हेर्नुहोस् र गत चाहिँ नि असाढ मसान्तको 2080 असाढ मसान्तको सूचकाङ्कलाई हेर्नुहोस्। यो फेरिस्त म प्रस्तुत गर्न चाहन्न। धेरै उत्साहजनक र आशावादी कामहरू भएका छन्। त्यो then, त्यो नेतृत्व, त्यो चाहिँ नि एउटा चाहिँ योगदान चाहिँ नेपाली काङ्ग्रेसकै को कारणले नै हो। नेपाली काङ्ग्रेसले अवलम्बन गरेको आर्थिक र स्वतन्त्र खुल्ला उदार अर्थतन्त्रको कारणले गर्दा आज मुलुकले आर्थिक क्षेत्रमा फड्को मारिरहेको छ। हामीले केही कुराहरू र केही विषयवस्तुहरूलाई चाहिँ नि उठाइरहनु पर्ने र उठाउन नसकिरहेको चाहिँ म फेरि पनि भन्छु, दोहोऱ्याएर भन्छु तपाईँलाई, भ्रष्टाचार नियन्त्रण र सुशासनको सवालमा हामी चुकिरहेका छौँ। अब हामीले जो जो जहाँबाट गल्ती गरेका छौँ त्यो गल्ती चाहे प्रधानमन्त्रीबाट भइरहेको होस् अथवा प्रधानमन्त्रीको सचिवालयबाट भइरहेको होस् अथवा पार्टीकोबाट भइरहेको होस्, त्यो गल्ती स्वीकार गरेर त्यसलाई चाहिँ त्रुटि कमी कमजोरी सच्याएर हामी अगाडि बढ्नु पर्दछ।
खै यो नियतले त्यस्तो लाग्छ र भने त्यो त म देख्दिनँ।
अब लाग्छ लाग्छ एकदम सुध्रिन्छ र होइन होइन
किनभने यो तपाईँको प्रवृत्ति नै यस्तो जकडिएर बसेको छ कि जुन हामी सामन्तवादलाई अन्त्य गऱ्यौँ भन्नुहुन्छ नि तपाईँहरू, भनेको हिजोको पञ्चायतलाई, त्यो त अवशेष अहिले पनि छ भन्छन् मान्छेहरूले। यी पुराना नेताहरूमा त्यो अहिले पनि धङधङ्ती भन्छन् नि, त्यो हटेको छैन रे क्या।
होइन,
कङ्ग्रेस एमाले माओवादीबाट अब देश पार लाग्दैन, इनफ। तपाईँले देख्नुभयो नयाँ शक्ति आइसक्यो त अब।
यो चाहिँ बिल्कुल होइन। काङ्ग्रेस, एमाले र माओवादीका केही नेताहरूको कार्यशैलीबाट यो देश पार लाग्दैन होला। काङ्ग्रेस, एमाले र माओवादीका केही नेताहरूको प्रवृत्तिले गर्दाखेरि, केही नेताहरूको चाहिँ नि एउटा कार्यशैलीले गर्दाखेरि यो जनआक्रोश आएको होला। दलप्रति र यो सिस्टमप्रति आक्रोश आएको छैन। आज नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको आन्दोलनको योगदानको कारणले, वामपन्थीहरूले गरेको चाहिँ शहादत प्राप्ति र चाहिँ क्रान्तिको कारणले नेपाली जनताको छोरो, नेपाली जनताको छोरी यो देशको राष्ट्रपति बन्ने अवसर पाएको छ।
त्यो पोलिटिकल रूपमा चाहिँ तपाईँहरूले पाउनुभयो क्या?
त्यो पनि उपलब्धि हो नि त।
जनताले के पायो मलाई भन्नुहोस् न त किरणजी, के पायौँ हामीले?
जनताले पनि क्रमशः धेरै रूपमा पाइरहेका छन्।
परिणाम खोज्दैन पब्लिकले। आज युवा हेर्नुहोस् त, आज देशको अवस्था हेर्नुहोस् त, तथ्याङ्क हेर्नुहोस् त, एक वर्षमा 71-72 हजार भन्दा मान्छेहरू यो देश छोडिरहेका छन्।
आज तपाईँ र म यो रूपमा मैले भने त अघि नै भने त हो, ठिक छ। हामीले रोजगारी सृजना गर्ने सवालमा आर्थिक समृद्धिको सवालमा र विकास निर्माणको सवालमा आशातीत कामहरू गर्न सकेनौँ।
21 लाखभन्दा बढीले देश छोडिसके यो वर्ष मात्रै।
रोजगारी सिर्जना गर्नको लागि हामीले ठुल्ठुला उद्योगहरू, कल कारखानाहरू सञ्चालन र व्यवस्थापन गर्न सकेनौँ।
यही नै हो नि फेलियर, फेल यही हो नि।
त्यो मात्र फेलियर होइन, त्यो गर्न नसके
अहिले मान्छेले के भन्न थाले भने अब यो गणतन्त्र त केही पनि नदिँदो रहेछ, राजा ठिक छ भनेर बहस हुन थालिसक्यो। राजा आउनुपर्छ, विभिन्न फोरमलाई हेर्नुहोस्, विभिन्न दिग्गज व्यक्तित्वहरू हेर्नुहोस्, बौद्धिक व्यक्तित्वहरू हेर्नुहोस्, यीभन्दा हजार गुणा बढी त राजा पो राम्रो भन्दै किन हिँडिरहेछन् त?
बिल्कुल बिल्कुल र कुनै हालतमा होइन। अनि सुन्नुहोस् न, अनि के राम्रो भयो राजतन्त्रको के ठिक थियो?
सब ठिक थियो रे, आज त बर्बाद भयो रे।
मान्छे मारिएका थिए, तपाईँको र मेरो टेलिफोनको स्विच अफ गरेर महिनौ चाहिँ अन्डरग्राउन्ड बस्नु परेको थियो, नेताहरू सारा गिरफ्तारमा थिए र भयभरको बजेटहरू चाहिँ नि अध्यादेश ल्याएर चाहिँ नि दरबारमा लाने काम भएको थियो। के ठिक थियो? कुन ठिक थियो? राजाले हो, राजा एउटै कुरामा तपाईँको कुरा, तपाईँको म त्यसमा सहमत छैन र त्यो बारेमा बहस पनि गर्न चाहन्न। अब तपाईँको कुरा हो भने पूर्व राजा ज्ञानेन्द्रले स्टेटमेन्ट ल्याउनु पर्यो त, म मेरो आर्थिक कार्यक्रम, राजनीतिक कार्यक्रम, सामाजिक कार्यक्रम, भौतिक पूर्वाधार र निर्माणको कार्यक्रम यो छ, मलाई एकचोटि ल्याउनुहोस् भनेर गर्नु पर्यो।
अनि उहाँले बोलाएर देख्नु भएको छैन भने अहिलेको नागरिक अभिनन्दनमा देश आज जर्जर अवस्थामा भयो, हेरि नसक्ने अवस्था भयो, वैदेशिक पुरै हस्तक्षेप बन्यो, देशमा प्रजातन्त्र मर्यो, अब बोल्ने र गर्ने बेला आयो, फेरि एकपटक केही गर्न आवश्यक छ भनेर उहाँले अपिल गरेर देख्नु भएन?
के बोल्नु भएको छ? होइन, हिजो पनि थियो, हिजो पनि थियो।
अस्ति लुम्बिनीमा पुगेर भैरवा पुगेर तपाईँले हेर्नु भएन?
नवराजी, लिपुलेख, कालापानी र लिम्पियाधुरामा 1962मा इन्डियन सेना आएर बसेको। त्यति बेला नेपाली काङ्ग्रेस थियो सत्तामा, त्यति बेला नेकपा एमाले थियो सत्तामा, त्यति बेला नेकपा माओवादी थियो सत्तामा। को थियो 1962मा? को थियो सत्तामा? कसको पालामा आएर बस्यो? त्यसकारण यो अतिरञ्जित गरेर इतिहासका तथ्यहरूलाई लुकाएर गुमराह राजतन्त्र
तर यो नयाँ पुस्ता सुन्नुहोस् है, नयाँ पुस्ता र पुराना पुस्ता सबैले विचार त मन्थन गरेको देख्नुहुन्छ नि। एक आत्माले त भन्छ नि त देश त ड्राइभर राम्रो भएन, गाडी बर्बाद भयो मान्छेले भनिरहेका छन् भने नयाँ पुस्ताहरूले के भन्न थाले?
होइन, चालक फेर्छौँ हामी, दलका नेतृत्व हो
युवा पुस्ताहरू आज देश छोडिरहँदा यो देश त बसी नसक्नु पारेछन्, यो सबै गर्ने को हो भनेर एकचोटि भन्छन्, फेरि गाली गर्छन् कसलाई भने यही देउबा, यही प्रचण्ड, यही ओली। तपाईँले यो त मान्नुहुन्छ नि, यो कुरामा त तपाईँ अन्डरस्ट्यान्डिङ एउटा एउटा एउटा
होइन, व्यक्तिको बारेमा आलोचना भएको छ, त्यो कुरा म मान्छु र स्वीकार्छु, टिप्पणी।
के पनि भएन, देश छोड्नुपर्ने, यो देश बर्बाद भयो, योभन्दा त बरु राजा भएकै भए ठिक हुन्थ्यो, यो किन भन्दैछन् भने के होइन?
केही पनि भएन भन्ने पक्षमा चाहिँ होइन। यसको विकल्प राज संस्था चाहिँ होइन, यो गणतन्त्रको विकल्प प्रतिगमन निरङ्कुशता चाहिँ होइन, र यो लोकतन्त्रको विकल्प एउटा कुलीन जहानिया यो परिवारको शासन चाहिँ होइन। हेर्नुहोस्, त्यो बहस नै गर्न सकिँदैन, बहस नै हुन सक्दैन। राजतन्त्रको पालामा नेपालमा सबभन्दा बढी राष्ट्रियताको चाहिँ नि हनन भएको छ। राजतन्त्रको पालामा नेपालमा सबभन्दा बढी चाहिँ नि आर्थिक विकासमा चाहिँ नि पछाडि परेको अवस्था छ भने राजतन्त्रको पालामा मात्र एउटा परिवार र राजतन्त्र, राष्ट्रियता राजतन्त्रसँग जोगाएर राखिएको कुरा थियो, राष्ट्रियता कहीँ पनि जोगिएको अवस्था थिएन। त्यसकारण फेरि वैदेशिक र अरू कुनै पनि हस्तक्षेपहरू व्यापक रूपमा भएको थियो, त्यसलाई लुकाइन्थ्यो। आज तपाईँ र म जुन बारेमा शेरबहादुर देउवाको बारेमा, प्रचण्डको बारेमा, केपी ओलीको बारेमा खुल्ला आलोचना गरिरहेका छौँ नि, यो अवस्था तपाईँ हिजोको शासन व्यवस्थामा कसैको बारेमा गर्न पाइन्थ्यो र सकिन्थ्यो र? सकिँदैन थियो। यही स्वतन्त्रता हो मानवीय, यो राजनीतिक स्वतन्त्रता, विचारको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रताले सबै खालको स्वतन्त्रतालाई डिक्टेट गर्ने र व्यवस्थापन र परिचालन गर्ने भएको हुनाले यो व्यवस्थाको विरुद्ध र सिस्टमको विरुद्ध चाहिँ कोही पनि छैन।
होइन, अहिले मैले हेरेँ हिजो डाक्टर गोविन्द केसीले एउटा स्ट्याटस राखेको हेर्नुभयो होला, सम्भवतः तपाईँले हेर्नुभयो भने थाहा छैन। उहाँले पञ्चायतको एउटा फेरिस्त दिनुभएको छ, राष्ट्रिय सभामा राजाले कस्ता व्यक्तिलाई चाहिँ मनोनित गर्नुहुन्थ्यो त, राजाले कस्ता व्यक्तिहरूलाई टीका लगाएर ल्याउनुहुन्थ्यो भन्दा दिग्गज, विशिष्टता हासिल गरेका, देशका निम्ति आवश्यक पर्ने थिङ्क ट्याङ्कका रूपमा त्यस्ता व्यक्ति ल्याउनुहुन्थ्यो। अहिले कस्ता व्यक्ति ल्याइए, हारेका, पटक पटक टेस्टेड, जनताले हुँदैन अब भनेर फालेका मान्छेलाई फेरि टीका लगाएर ल्याएर राख्ने।
नैतिक
यो प्रवृत्ति न्यायाधीश बनाउँदा त्यस्तै, प्रहरीमा जुन अब तपाईँ ग्रेडिङ हेर्नुहुन्छ ऊ गलत हुन्छ, मान्छे अब फेल होला, तेस्रो वरीयतालाई पहिलो वरीयता, हरेक ठाउँमा हेर्नुहोस्। यही हो लोकतन्त्र सर, यही हो गणतन्त्र। परिवारवाद, आज देउबा परिवारलाई हेर्नुहोस् त्यहाँ परिवारवाद, प्रचण्ड परिवार हेर्नुहोस् त्यहाँ परिवार, अर्कोतिर हेर्नुहोस् ओली परिवार।
मैले अघि नै भने विकृत
यो परिवारवादको राजनीति हिजोको जहानिया परिवारभन्दा त यो त के फरक भयो त? त्यसो भए डेमोक्रेसी यही हो सर, यसको जस्टिफाई गर्नु, यसको क्लियर गरिदिनु न त।
होइन, यो चाहिँ होइन। तपाईँले भनेको कुरा जुन नेताहरूलाई लक्षित गरेर तपाईँले प्रश्नहरू गर्नुभयो, ती प्रश्नहरू आज पार्टीभित्र र बाहिर पनि उठिरहेका छन्, उठ्छन्, त्यो फेरि परिवर्तनशील कुराहरू हो। यो नेतृत्व 4 वर्षको लागि होला, 5 वर्षको लागि होला, परिवर्तनशील कुरा हो, स्थायी र अजरअमर कुरा होइन। तपाईँ हामीले सडकमा आएको आवाज र गणतन्त्रको विकल्पको रूपमा खोजिएको विकल्प भनेको स्थायी अजर अमर व्यवस्था र कुलीन तन्त्रको चाहिँ परिकल्पना हो। त्यो कुलीन तन्त्रबाट कहिले पनि मुलुक पार लाग्दैन र गति हुँदैन। अब जहाँसम्म नेतृत्वबाट केही त्रुटि र कमी कमजोरी भएको छ भने पार्टीका महाधिवेशनहरूले त्यसलाई परिमार्जन गर्दछ, निर्वाचनले त्यसलाई परिमार्जन गर्दछ। जहाँसम्म अब राष्ट्रिय सभामा ल्याएका व्यक्तिहरूको बारेमा तपाईँले भनेको म व्यक्तिगत रूपमा अब राजनीतिक पार्टीको एउटा चाहिँ सिपाही भयो, केन्द्रीय सिपाही हुँ तापनि व्यक्तिगत रूपमा मैले भन्नुपर्दा कतिपय कुरामा मेरा पनि विमतिहरू होलान्, तर पार्टीले आवश्यकता ठानेर राष्ट्रिय आवश्यकताको चाहिँ महसुस गरेर पार्टीले निर्णय गरेर अगाडि बढिसके पछाडि त्यसलाई स्वीकार गरेर अगाडि जानुपर्छ र त्यो निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा म पनि दृढ र प्रतिबद्ध छु। तपाईँले उठाइरहेका र उठाएका सवालहरूको बारेमा म त्यति विमति चाहिँ राख्न चाहन्न र चाहनुपर्छ भन्ने म देख्दिनँ। तर पार्टीको डेकोरम र पार्टीको सिस्टममा तपाईँ बसिसकेपछि पार्टीले केही कुराहरू निर्णय गरेर अगाडि बढ्छ र त्यो निर्णयलाई चाहिँ अब निर्णय त्रुटिपूर्ण थियो भने पार्टीले बेहोर्छ पछि गएर त्यो कुराहरू। तर केही कुराहरू प्रश्नहरू उठेका छन्, प्रश्नहरू उठाइएका पनि छन् र उठेका पनि।
कहाँ मिस्टेक भयो लाग्छ सर तपाईँले अलिकति विश्लेषण गर्दाखेरि?
हजुर,
दल त हेर्दा हेर्नु सर, एउटा मानिलिनुहोस् XYZ जुन पार्टीसँग आबद्ध छ, जससँग उसको विचार मिल्छ, उसले उसै पार्टीको गुणगान गाउँछ, ठिक छ।
हो
पब्लिकमा पनि देखिन्छ कसैले अलि बेनिफिट लिएको छ, कसैले त्यहाँलाई उसलाई लाग्छ मेरो विचार योसँग मिल्छ, ऊ डेमोक्रेटिक होला, उसलाई मान्दैन, ऊ लेफ्टिस्ट होला, उसलाई मान्दैन, अझै त्योभन्दा बढी अझै क्रान्तिकारी बन्ला, त्यो देखिन्छ। अझ कसैलाई मन लागेन कन्जर्भेटिभ, म राजा नै राजावादी भनेर पनि पाइन्छ होइन, कोही स्वतन्त्र भनेर आएका छन्।
होला, पाइन्छ, बोल्न पाइन्छ। हो,
यो अहिले हामीले कोलिसनको सरकार पनि हेरिरहेका छौँ, हिजो वाम सरकार पनि हेऱ्यौँ अर्थात् कम्युनिस्ट सरकार पनि हेऱ्यौँ, पार लागेन क्या, यो गाडी हिँड्दै हिँड्न थालेन। मिस्टेक कहाँनिर छ भन्दाखेरि बिरामी भए त उपचार खोज्नु पर्ला नि त, यो बिरामी हो, यसको ट्रिटमेन्ट होला। यो अहिले देशको अवस्था जुन बिरामी परेको जस्तो देखिन्छ, यसको ट्रिटमेन्ट या यसको प्रब्लम के हो जस्तो लाग्छ सर?
अलिकति सबै खालको राजनीतिक विचार आस्थाबाट माथि उठेर भन्नुपर्दाखेरि भ्रष्टाचारको नियन्त्रण नै यसको जड हो।
भ्रष्टाचार कसले गर्छ त्यो पनि भनिरहनु पर्छ।
अब भ्रष्टाचारको नियन्त्रण नै यसको जड हो र भ्रष्टाचार नियन्त्रण हामीले सम्पूर्ण तह र तब्काबाट गर्न कस्यौँ भने यो सबै विकृति र विसङ्गतिहरू धेरै छोटो समयमा अन्त्य हुन्छ र जनताको समर्थन र जनताको व्यापक रूपमा
चप्पल लाउनेहरू महलमा बस्यो भने त्यसको पनि भन्नुपर्छ। अब भ्रष्टाचारको फाइल खोल्यो, यिनै पार्टीका नेता, मन्त्री, प्रधानमन्त्री समेत जोडिन्छ, परिवार, प्रधानमन्त्रीका नाम परिवारसँग जोडिन्छ, अनि कसरी निर्मूल हुन्छ सर? यो भनेको कुरा त यो त फेरि उयो रवि लामिछानेले भने जस्तो एक एकलाई निकालेर भ्रष्टाचारीलाई त्यो नाकको डाँडी भाँच्नुपर्ने हो त
होइन होइन अब नाकको डाँडी त कसले कसको भाँच्नुपर्ने हो, उहाँले फेरि आफै भन्नुहोला। अब अहिले यत्रो किसिमको स्क्यान्डल, दुई दुईवटा स्क्यान्डलमा उहाँ मुछिनु भएको छ। म आरोप पनि लाउन चाहन्न, हो कि होइन पनि भन्न चाहन्न। ग्यालेक्सी टेलिभिजनमा र एउटा सहकारीको स्क्यान्डलमा उहाँ पनि मुछिनु भएको छ। हो चाहिँ के त अब त्यसरी गैर जिम्मेवार ढङ्गले प्रस्तुत गर्ने व्यक्तित्वको अवस्था पनि त गैर जिम्मेवार आरोपबाट मुछियो नि त। अहिले नाकको डाँडी भाँच्ने, फिजिकल आक्रमण गर्ने यो खालका संसदीय भाषाहरू होइनन्, कानुनी भाषाहरू होइनन्।
होइन? हिजो पत्रकारिता हुँदाखेरि बोल्नुभएको
यो पत्रकारितामा पनि यस्ता शब्दहरू प्रयोग गरिँदैनन्। हाँसेरै एकदम पोलाइट ढङ्गले नै भित्तामा पुर्याएर बोल्न सकिन्छ नि, सकिँदैन। तर उहाँले अब आज उहाँ आफै त्यो चाहिँ नि चक्रव्यूहमा पर्नुभएको छ, उम्किनुहुन्छ होला, त्यो बेग्लै कुरा हो। म एउटा कुरो के भन्न चाहन्छु भने हो, 46 सालको परिवर्तनपछि एउटा हाम्रो महामन्त्रीले एउटा प्रस्तावै ल्याउनु भएको छ। 46 सालको परिवर्तनपछि प्रधानमन्त्री र मन्त्रीहरू र उच्च पदस्थ कर्मचारीहरू, यो देशमा कर्मचारीहरूको पनि व्यापक ठुलो छानबिनको दायरामा ल्याउनु आवश्यक छ। हेर्नुहोस्, उच्च पदस्थ कर्मचारीहरू, प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन गरौँ, समस्याको समाधान एक सेकेन्डमा निक्लिन्छ।
त्यही हो समस्या।
तर त्यही
देश नबन्नुको कारण नै भ्रष्टाचार नै हो।
हो, एउटा कर्मचारी, एउटा सचिवले सम्पूर्ण जीवन जागिर खाएर काठमाडौँमा दुई तले घर, चाराना जग्गा किनेर दुई तले घर, उसको लिगल मनीले उसले तलब र भत्ताको पैसाले बनाउन सक्छ? सक्दैन। अनि सबै कर्मचारीहरूको एउटा चाहिँ नि मालपोतको खरदार, मुखिया र नापीको हाकिमको काठमाडौँमा 3टा 4वटा 5वटा घर छन् नवराज सर, कसरी आयो त?
हो,
हो, यही थुप्रियो गएर सबै विकृति र विसङ्गतिहरू, त्यही जनआक्रोश भयो। म फेरि पनि दोहोऱ्याएर भन्छु, 2046 साल यताका प्रधानमन्त्री र मन्त्रीहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गरौँ, त्यसलाई राष्ट्रियकरण गरौँ, एक सेकेन्डमा समस्या समाधान हुन्छ। जादुको छडीले बने चाहिँ यो देश बन्छ।
त्यो कसले गर्ने त भने खै त यत्रो शक्ति छ त, आज 5 दल एकातिर छ, गरे भइगयो नि त, कसले रोकेको छ?
आउला सायद कानुनहरू आउँदैछ र सरकारले पनि यो यसतर्फ केही कदमहरू चालेर अगाडि बढिरहेको छ। प्रचण्ड सरकारले केही कुराहरू गरेर अगाडि बढ्न चाहिँ प्रयास गरिरहेको छ। यो प्रयासलाई म सम्मान गर्छु, सराहना गर्दछु। यद्यपि केही कुराहरू जनताको चाहना अनुसार अगाडि बढ्न सकिरहेको छैन, त्यो बेग्लै कुरा हो। तर दलमा एउटा चाहिँ नि स्पिरिट चाहिँ के छ भने अहिले नयाँ र युवा पुस्ताको प्रवेश सबै तह र तबकामा आक्रामक ढङ्गले हुनुपर्दछ। भ्रष्टाचार नियन्त्रणको लागि एउटा तह, एउटा लेयरलाई डिक्लेयर गरेर सम्पत्ति छानबिन गर्नै पर्दछ भन्ने।
अहिले पनि पोलिटिकल पार्टीहरूले व्यवस्थालाई नै दोष देखाउनु ठिक हो? जस्तो आज पनि गणतन्त्र आयो, अब कसले रोक्यो भनेर काम गर्न छोडेर फेरि राजालाई दोष दिएर राजा आउँदैछ है, गणतन्त्रमाथि खतरा छ भनेर यो डङ्का फुक्नु भने बेकार होइन त?
अब होइन, बिल्कुल बिल्कुल बिचरा कसैलाई पनि होइन, कसैलाई दोष दिनु आवश्यकै छैन।
अनि
सत्ताच्युत भएर गइसकेको, जनताले डिस्कार्ड गरिसकेको पात्र र प्रवृत्तिलाई सामाजिक रूपमा हिँडडुल गरिरहेको छ, किन दोष दिने? त्यो आरोप लगाउनु ठाउँै छ।
हो नि,
गर्ने त आफूले हो, आफै कमी कमजोरी गर्ने, त्रुटि गर्ने। हिजोको राजाको पालामा राजाको शासन शैलीको विरोध हुँदाखेरि यो त राष्ट्रियताको विरोध भयो भनेर एक थरी अतिवादीहरू चाहिँ कराउँथे। आज पनि नेताहरूको र नेतृत्वको विरोध गर्दाखेरि गणतन्त्रको विरोध भयो भन्ने एउटा भाष्य निर्माण गर्न खोजिएको छ।
हो।
यो गलत हो, त्यो चाहिँ होइन। नेतृत्वको गलत कार्यशैलीको विरोध पार्टीभित्र र बाहिर सर्वत्र हुन्छ र हुन पाउनु पर्दछ। नेतृत्व परिवर्तन पनि हुन सक्दछ र हुन्छ। तर सबै पार्टीमा एउटा हेर्नुहोस्, नेपाली कङ्ग्रेसमा नयाँ र युवा पुस्ताहरूको आस लाग्दो र भरपर्दो चाहिँ उपस्थिति र सहभागिता बढ्दै आइरहेको छ। नेकपा एमालेमा त्यस्तै ढङ्गले बढ्दै आइरहेको छ र माओवादी केन्द्रमा, मधेसवादी दलहरूमा पनि त्यही रूपमा नयाँ र युवा पुस्ताहरूको आस लाग्दो र भरपर्दो चाहिँ भूमिका र जिम्मेवारी हस्तक्षेपपूर्ण ढङ्गले अगाडि बढ्दै आइरहेको छ। म निराश छैन, तपाईँ हाम्रो पुस्ता निराश हुनुपर्ने अवस्था छैन। हाम्रै पालामा यो देश बन्छ, धेरै बनिसकेको छ नवराजी, धेरै तथ्याङ्कमा हामी जाने हो भने, डाटामा हामी जाने हो भने यो देश धेरै बनिरहेको छ। भ्रष्टाचारको सवालमा सर्वत्र औँला ठड्याउने अवस्था सिर्जना केही नेताहरूको कार्यशैली र प्रवृत्तिले गर्दा भयो। त्यो कार्यशैली र प्रवृत्तिलाई रोक्ने काम तपाईँले, मैले, हामी आफैले, नेपाली काङ्ग्रेसले, नेकपा एमाले, माओवादीले, मधेसवादी दलको नेतृत्वले आक्रामक रूपमा गरेर अगाडि बढ्नुपर्दछ।
यो त सबै एउटा कुरा के छ किरणजी भने मान्छेले मौका नपाउँदासम्म, मौका पाए सबैले कमाउँछ, कमाउनुपर्छ भन्ने एउटा अहिले एउटा यो कल्चर बनाए जस्तो देखिन्छ कि तिमीले मन्त्री भएर के कमायो, के गर्यौ भन्ने एउटा भाष्य बनाइन्छ। त्यो एउटा ब्याड भयो नेपालीका निम्ति, नेपाली जनताका निम्ति। सर, यहाँनिर एउटा बडो मजाको तपाईँसँग सोध्न मन लागेको विषय, खास गरी अहिले आम जनताले पनि एउटा परिस्थितिबाट राजनीतिक रूपमा स्टाबिलिटी खोज्छन्। हेर्नुहोस्, पाँच दलीय गठबन्धन बन्यो, जनताले मत पनि दिए, भलै सरकार बनाउनका निम्ति अलिकति जोड जुलुम गर्नु पर्यो, अलिअलि जोड घटाउ मिलाउनु पर्ने देखियो संसदीय अङ्कीय गणित। अब एक थरीले के भन्न थाल्यो भने यो गठबन्धन नै असफल भयो, प्रधानमन्त्री पनि काम गर्न सक्नु भएन, यो गठबन्धन ब्रेक भएर अर्को परिस्थिति कुनै बन्न सक्ने, कङ्ग्रेस एमाले मिल्दा के हुन्छ, मेजर तीन दलको बिचमा अस्तिसम्म एउटा प्र्याक्टिस पनि हुन खोजिरहेको थियो, सबैलाई भागभन्डा मिलाउने, ल बाँडीचुँडी भाग शान्ति भन्ने एउटा मिलाउन खोजिएको थियो, त्यो पनि अलिअलि प्र्याक्टिस भयो, तर त्यो अन्तिममा गएर चाहिँ ब्रेक भयो, केही अब त्यहाँभित्र अब्सट्याकलहरू आयो। यो परिस्थितिबाट अहिलेकै गठबन्धनले देश पार लाग्छ या यसको विकल्प केही देख्नुहुन्छ, या गठबन्धनको नयाँ कुनै परिस्थिति या प्रचण्ड ओली या ओली देउबा केही नयाँ देख्नुहुन्छ या केही हुने सम्भावना छैन?
हेर्नुहोस्, राष्ट्रिय सभाको निर्वाचनको अगाडि एउटा प्रयासको थालनी चाहिँ हुन खोजेको हो र नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको बीचमा राष्ट्रिय सभाको सिटलाई लिएर एउटा होमवर्क सुरु भएको हो र त्यो प्रयास एउटा चाहिँ सराहनीय पनि हो।
हो।
मुलुकका मेजर पोलिटिकल पार्टीहरूको बीचमा एउटा सहमति बनेर अगाडि बढ्नुपर्छ भन्ने धारणा बनेर अगाडि बढेको हो, त्यो हुन सकेन। यहाँले जहाँसम्म भन्नुभयो यो गठबन्धन, यही गठबन्धन 5 वर्ष, यो लोकतान्त्रिक गठबन्धन 5 वर्षसम्म अगाडि बढ्छ भन्ने कुरामा म तपाईँलाई विश्वस्त पार्न चाहन्छु, तपाईँको सञ्चार माध्यम मार्फत आम कार्यकर्ता र नेपाली जनतालाई विश्वस्त पार्न चाहन्छु। नेतृत्व परिवर्तन हुन्छ, सरकारको नेतृत्व अब 1 वर्षपछि परिवर्तन हुन्छ, यही गठबन्धनले काम गर्छ। यो गठबन्धन अब यो गठबन्धनलाई भत्काएर अथवा बिगारेर अर्को खालकोमा जाने कि भन्ने संसद रहेसम्म संसदीय व्यवस्थामा संसदले नयाँ सरकार बनाएर अगाडि बढ्न सक्छ, त्यसमा कसैले पनि संसदीय सर्वोच्चतालाई चुनौती दिन सक्दैन। तर अहिलेको जुन मकसदले, जुन चाहिँ उद्देश्य र लक्ष्यका साथ यो गठबन्धन निर्माण भयो, संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण र सम्वर्धन गर्नको लागि, मुलुकको आर्थिक समृद्धि र विकासको लागि र नियन्त्रण र सुशासन दिनुको लागि यो गठबन्धन निर्माण भएको हो। र अब यो गठबन्धनले आफूमा भएका त्रुटि कमजोरीहरूलाई सच्याएर यही गठबन्धन 5 वर्ष कायम रहन्छ। 1 वर्षपछि सरकारको नेतृत्व परिवर्तन हुन्छ, त्यसपछि 1 वर्ष अर्को पोलिटिकल पार्टीको नेता सरकारमा आउनुहुन्छ र त्यसपछिको 2 वर्ष नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ र त्यो सरकारले चुनाव गराउँछ। यो गठबन्धनको अहिले सबैले आम जनताले थाहा पाएको र जानेको रोडम्याप यही हो र यही रोडम्यापमा मुलुक अगाडि बढ्छ।
यो गठबन्धन सफल भयो लाग्छ तपाईँलाई?
म असफल भए चाहिँ भन्दिनँ, तपाईँ मैले सोचेअनुसार काम हुन सकेन, त्यो बेग्लै कुरा हो, काम हुन सकेन होला, त्यसलाई मान्नुपर्छ र स्वीकार्नुपर्छ, तर असफल चाहिँ भएको छैन।
शान्ति सुरक्षामा तपाईँले हेरिरहनु भएको छ, आर्थिक अवस्थामा हेरिरहनु भएको छ, सुशासनमा तपाईँले हेरिरहनु भएको छ, यो गठबन्धन सफल भयो भन्ने आधार चाहिँ के देख्नुहुन्छ तपाईँ?
सुशासन गठबन्धन सफल भयो भन्ने आधार
आज जनतालाई हेर्नुहोस् त, आन्दोलन गर्ने बित्तिकै गोली ठोक्छ यो सरकारले,
त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। त्यो चाहिँ अब
आवाज बोल्न थाल्यो दाउरा सुरा लगायो भने च्याप्प समातेर भित्र हाल्छ। यो सरकार यतिसम्मको चाहिँ यो एउटा मानसिकतामा अगाडि बढ्यो।
त्यो चाहिँ होइन, त्यो चाहिँ अलिकति के भने अब
एउटा व्यक्तिले आन्दोलन गर्न थाल्यो भने त्यो व्यक्तिलाई रोक्न लाग्यो यो सरकार।
होइन, व्यक्तिको आन्दोलन पनि कस्तो खालको थियो त्यो आन्दोलनतर्फ म जान चाहन्न।
यो सरकारमा डर धेरै देखिन्छ यो गठबन्धनमा।
त्यो अब त्यो व्यक्तिको आन्दोलन के खालको थियो, कुन उद्देश्यले मोटिभले त्यो साथीहरूलाई यहाँ ल्याइएको थियो, जनताहरूलाई काठमाडौँमा उतारिएको थियो, आज खोइ त त्यो आन्दोलन नै थियो भने त आन्दोलन त निरन्तर अगाडि बढ्थ्यो नि त, बढेन नि। किनभने ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्ने एउटा साथीभाइको मर्म र पीडालाई बोकेर त्यो चाहिँ नि एउटा चाहिँ पीडामा इमोसनल कुरामा चाहिँ खेल्न खोजिएको थियो, त्यो राजनीतिक कुरा थिएन। त्यसमा विभिन्न ढङ्गले हिन्दू राष्ट्रवादीहरू, राजावादीहरूले रोटी सेकाउन थालिसकेपछि त्यो आन्दोलन डिस्पर्ट भएर गयो।
यो
अब बल्खुको आन्दोलन यहाँ चाहिँ सिफलको आन्दोलन कहाँ गएर त्यो त्यसैकै फेजल आउट भयो, त्यसलाई केही गर्नु परेन। जहाँसम्म अस्ति अब इपिएसको चाहिँ घटनामा दुईजना साथीहरूको चाहिँ मृत्यु भयो, प्रहरीको बल प्रयोग गरेर मृत्यु भयो, त्यो चाहिँ दुःखद कुरा हो, दुर्भाग्यपूर्ण कुरा हो, त्यो चाहिँ हुनु नपर्ने कुरा भयो। त्यसपछि हामी सचेत छौँ, गम्भीर छौँ र त्यो चाहिँ गल्ती हो। र यस केही घटनाहरूदेखि बाहेक गठबन्धनले केही राम्रा कामहरू गरेर अगाडि बढ्न खोजिरहेको छ, मुलुकलाई चाहिँ नि समृद्धिको बाटोमा लैजान खोजिरहेको छ, संविधानको संरक्षण र बचाउ गर्नको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र आर्थिक समृद्धिको लागि केही नयाँ कामको थालनी चाहिँ गरेर अगाडि बढिरहेको छ। हाइड्रोको सन्दर्भमा अन्तर्राष्ट्रिय क्षेत्रमा नै नयाँ डिलिङहरू भएको छ। नेपालको अब कति दसौँ हजार चाहिँ नि मेगावाट बत्ती चाहिँ नि छिमेकी मित्रहरूले किनेर स्थायी दिगो चाहिँ अरबौँ रुपियाँ चाहिँ नि वार्षिक रूपमा आम्दानी हुने काम र थालनीहरू गरिरहेको छ। केही नभएको चाहिँ होइन, आशातीत रूपमा सफल भएन, म असफल चाहिँ भयो भन्दिनँ, असफल भएको छैन।
हस्, thank you so much, समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, धन्यवाद दिन चाहन्छु किरण Giri sir.
धन्यवाद नवराजजी, मेरो आफ्नो निजी धारणा दृष्टिकोण राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
Thank you so much. दर्शकवृन्द, आजको संवाद यो चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका नेता किरण गिरीसँग हामीले संवाद गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै कार्यक्रमको इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।